हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 देखि युनिट 3 सम्म चाहिँ सबै क्वेसन एन्सर बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसन एन्सरतिर लागौँ। युनिट 4 बाट क्वेसन एन्सर चाहिँ रहेको छ, What is the status of ownership, labour and income of Dalit and non Dalit in Nepal, discuss. नेपालमा दलित र गैर दलितहरूको स्वामित्व, श्रम, आयको अवस्था कस्तो छ, छलफल गर्नुहोस् भनेको छ। अब उत्तरमा हेरौँ। नेपालमा दलित र गैर दलितको स्वामित्व, श्रम र आयको अवस्था। नेपाली समाज जात व्यवस्थाबाट निर्देशित समाज छ। यहाँका सामाजिक सांस्कृतिक परम्परा, मान्यता, विश्वास, लेनदेन, काम, पहिचान, व्यवहार, विश्वास आदिमा जातीय विभेदको अभ्यास पहिल्यैबाट हुँदै आएको देखिन्छ। यी सबै कारणले दलित र गैर दलितका बीच स्वामित्वमा विभेद छ। उनीहरूको आम्दानी, सम्पत्ति र स्रोतमा पनि विभेद छ। देशमा आफ्नो सिप, शिक्षा र क्षमता अनुसारको रोजगार र पारिश्रमिक मिल्ने वातावरण दिन प्रतिदिन कठिन बन्दै गइरहेको छ। बढ्दो महँगीको बीचमा देशमा उपलब्ध रोजगारबाट प्राप्त हुने पारिश्रमिकले सामान्य जीवन चलाउन समेत कठिन छ। जागिर गर्दा आफू र आफ्नो परिवारका लागि समय व्यवस्थापन गर्न त झन असम्भव जस्तै भएको छ। त्यसैले आजकल अधिकांश युवा वैदेशिक रोजगार वा उद्यमशीलतातर्फ नै बढी आकर्षित बन्दै गइरहेका छन्। तर दलित समुदायका युवालाई भने उद्यमशीलताको बाटो रोज्नका लागि न सुविधा छ न अवसर, किनकि जात व्यवस्थाले यहाँ उद्यमी बन्ने दायरा, अवसर र चुनौती जात अनुसार फरक फरक बनाइदिएको छ। उद्यमी बन्ने मार्गहरू यहाँ जात अनुसार कसैका लागि फराकिला त कसैका लागि साँघुरा छन्। आज दलित समुदायका अधिकांश युवा त्यही साँघुरो बाटो भएर हिँड्न बाध्य छन्। उद्यमी व्यवसाय सञ्चालन गर्नका लागि दलित समुदायलाई नामको पछाडि झुन्डिएको जातले रोकिरहेको छ। धेरै ठाउँमा दलितले सञ्चालन गरेका होटल, रेस्टुरेन्ट तथा खाद्य सामग्रीका पसल व्यवसाय चल्न सकिरहेका छैनन्। दलित समुदायलाई आज पनि व्यवसाय सुरु गर्नु अघि आफ्नो जात बाधक बन्छ कि बन्दैन भनेर पटक पटक सोच्नुपर्ने बाध्यता छ। यो समस्या ग्रामीण तथा सहरी दुवै क्षेत्रमा जबरजस्त रूपमा जरा गाडेर बसेको छ। ग्रामीण क्षेत्रमा दलित समुदायद्वारा बिक्री वितरण हुने खाद्य पदार्थ खान नहुने सङ्कुचित सोचका कारण दलित समुदायका पसल व्यवसाय चल्दैनन्। सहरी क्षेत्रमा प्रतिस्पर्धामा पछाडि पार्नका लागि पनि दलित समुदायलाई सामाजिक प्रतिष्ठाको विषय बनाउने गरिन्छ, जसले गर्दा उदाहरण दिँदा पनि दलितको पसल जस्तो पनि देखिँदैन त भनेर लाक्षणिक विभेद गर्ने गरिन्छ। दलित उद्यमशीलता विकास हुन नसक्नुका धेरै कारण छन्। दलितका सिप, सिर्जना र सामर्थ्यको अपमानले दलित उद्यमशीलतालाई अगाडि बढ्न दिइरहेको छैन। दक्षिण एसियाली समाजले सिप र सिर्जनाका धनी दलित समुदायलाई आफ्नो कर्ममा सम्मान पाउने अवसर र अधिकार कहिल्यै दिएन, बरु उल्टै उनीहरूका सिप र पेसाको अपमान गर्ने काम जारी छ। काम गर्दा धुवाँ, धुलो र पसिनाले मैलिएको दलितलाई फोहोरीको संज्ञा दिइन्छ। दलितलाई मन्दिरभित्र पसेर आफैले बनाएको मूर्ति पुज्न दिइँदैन। उनीहरूले बनाएका भाँडाकुँडा गैर दलितको घरभित्र छिरेपछि छुन नहुने भइहाल्छन्। बल र बौद्धिकताको सवालमा दलितका सन्तानलाई गैर दलितका सन्तानभन्दा कमजोर ठानिन्छ। अर्याल र होल्डेनका अनुसार घर परिवारको जातीय स्थितिले जग्गाको स्वामित्व, जग्गा भाडामा लिएर कार्य गर्न, बजार सहभागिता, श्रम बजारमा पहुँच सहभागिता, लगानी, उत्पादन जस्ता धेरै क्षेत्रमा प्रभाव परेको देखियो। उनीहरूका अनुसार कथित तल्लो जातका घर परिवारमा कम जमिन छ, खेतबारी र बाहिरको दक्ष रोजगारीमा कम पहुँच छ। यो अवस्थाले जातको स्वामित्वमा जसरी प्रभाव पार्दछ, त्यसले उत्पादनमा समेत नकारात्मक प्रभाव पर्दछ भन्ने देखिन्छ। त्यही कारण हुन सक्छ कि अधिकांश दलित समुदायमा आजसम्म पनि बेरोजगारी, अशिक्षा, न्यून आय रहेको छ। आजसम्म आइपुग्दा जहाँ सरकारले विभिन्न प्रकारका दलित लक्षित कार्यक्रमहरू पनि अघि बढाएको थियो, तर पनि उनीहरूको आर्थिक सामाजिक अवस्थामा तथा उनीहरूको जीविकोपार्जन प्रणालीमा आधारभूत तहको परिवर्तन आउन सकेको छैन। सामाजिक हिसाबले उनीहरू बहिष्करणमा छन्। यसैगरी स्रोतका हिसाबले पनि उनीहरू बहिष्कृत देखिन्छन्। भट्टचन 2002 का अनुसार नेपालमा जातीय आधारमा निर्माण भएका प्रणाली बालीघरे हलिया खलोमा दलित परिवारले पूर्वनिर्धारित परिश्रमको लागि उच्च जातिको संरक्षकको रूपमा सेवामा निर्भर हुन्छ। नेपालको पहाडी भागमा व्यापक रूपमा रहेको बालीघरे प्रणाली यस्तो प्रणाली हो जसमा तल्लो जातका व्यक्तिहरूले उपल्लो जातका व्यक्तिहरूका लागि काम गर्नुपर्दछ। यही काम गरे बापत उसले तल्ला जातका मानिसलाई अनाज जिन्समा भुक्तानी गर्दछ। यस्तो भुक्तानीको कुनै मापदण्ड हुँदैन। तराईमा जमिनदारले यस बापत आफ्नो जग्गा खेती गर्न मात्र दिन्छ। यद्यपि तराई र पहाडका यी प्रथाहरूमा भिन्नता छ। मध्यपश्चिम पहाडमा हली वा जोत्नेले विष्ट परिवारको जग्गा जोत्दछ र त्यसको बदलामा वार्षिक रूपमा भुक्तानी प्राप्त गर्दछ। गैर दलितको तुलनामा दलितहरूको प्रति व्यक्ति आय पनि न्यून छ। उनीहरूको राजनीतिमा न्यून पहुँच छ। यो समुदायको मानिसहरू शिक्षा, स्वास्थ्य, रोजगार अवसर आदिमा उनीहरू निकै पछि छन्। हाम्रो समाजको सयौँ वर्षदेखिको जातीय विभेद, दमन र बहिष्करणले यस प्रकारको अवस्था सिर्जना गरेको हो। गरिबी र सम्पन्नतासँग विभेद र अविभेद, प्रतिनिधित्व र वञ्चितीकरण, शिक्षा र अशिक्षा, रोजगार र बेरोजगार अनि स्वास्थ्य र अस्वास्थ्यको अवस्था अन्तर्सम्बन्धित हुन्छ। यी सबै विषयहरू राज्य सत्ताको स्वरूप, संरचना र प्रक्रियासँग अन्तर्सम्बन्धित हुन्छन्। दलितको गरिबी पनि उपरोक्त विषयसँग सम्बन्धित छ। दलितको आजको विपन्नता तथा गरिबी पनि आज के कारणले मात्र भएको होइन। यो पनि लामो ऐतिहासिक, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रक्रियाको विद्यमान परिणाम हो। जातीय व्यवस्थामा सामाजिक आर्थिक संरचनासँग श्रमको शोषण सम्बन्ध हुने गर्दछ। त्यहाँ कथित उपल्ला जातले तल्लो जातका मानिसहरूलाई सामाजिक सांस्कृतिक मान्यताका आधारमा श्रममा लगाएका हुन्छन्। श्रमको मूल्य कति हो भन्ने कुनै पनि निश्चित मापदण्ड तयार भएको हुँदैन। यसलाई एउटा परम्पराका आधारमा अभ्यास गरिन्छ। यस्ता कार्यमा संलग्न दलित समुदायको आम्दानी र श्रमको मूल्य निर्धारणका सम्बन्धमा कुनै सौदाबाजी गर्न सकिँदैन। दुवै पक्षको आवश्यकताले कार्य गर्ने भए तापनि उनीहरूको श्रमको मूल्य न्यून स्तरको हुने गरेको देखिन्छ। पेसागत गतिशीलताका अभावमा वैकल्पिक पेसाका बारेमा त्यस समूहमा कुनै खोजी गरिएको हुँदैन। समाज परिवर्तन हुँदै जाँदा परम्परागत श्रम सम्बन्धमा परिवर्तन आएको छ। नेपालमा हलिया प्रथा राख्ने, बधुवा श्रम, कमैया प्रथा लगायतका परम्परागत श्रममा आधारित प्रथा र अभ्यासहरूलाई कानुनी रूपमा बन्देज गरिएको छ। राज्यले पनि दलित समुदायका पेसा व्यवसायलाई संरक्षण गर्न वा नयाँ व्यवसायमा रूपान्तरण गर्ने कार्यमा कुनै सहयोग गरेको पाइँदैन। पुँजीवादको विकास भएसँगै विश्व अर्थतन्त्रमा व्यापार उदारीकरणको उदय हुन पुग्यो। सन् 1990 प्रारम्भसँगै विश्वभरि नै आर्थिक उदारीकरण र निजीकरणको लहर चल्यो। तर राज्यको नियन्त्रण र हस्तक्षेप खुकुलो हुने यस नीतिले सबैभन्दा बढी मार दलित समुदायलाई नै पार्यो। आर्थिक उदारीकरण र निजीकरणको नीतिले गर्दा परम्परागत पेसा गर्दै आइरहेका दलित समुदाय बहुराष्ट्रिय कम्पनीले उत्पादन र बिक्री वितरण गरेका वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुग्यो। तर राज्यले उनीहरूका पेसा व्यवसायलाई जोगाउन र प्रतिस्पर्धी बनाउनका लागि कुनै नीति तथा योजना बनाएन। यस प्रकारका नीति तथा योजना बनाउनका लागि दबाब सिर्जना गर्न सक्ने दलित समुदायमा सामर्थ्य पनि भएन। दलित समुदायले उद्यम व्यवसाय सुरु गर्नका लागि प्रारम्भिक चरणमै भोग्नुपर्ने अर्को समस्या भनेको पुँजी अभाव हो। पुँजीलाई उद्यमशीलता विकासको मुख्य आधार मानिन्छ। उद्यमी बन्नका लागि व्यक्तिको विचार र योजनाको जति महत्त्व हुन्छ त्यति नै महत्त्व पुँजीको पनि हुन्छ। झन पुँजीवाद हाबी हुँदै गइरहेको नेपाल जस्तो देशमा त बिना पुँजी उद्यमी बन्ने सपना देख्नु असम्भव जस्तै हो। वास्तवमा दलित समुदायसँग उद्यमशीलता विकास गर्नका लागि सामाजिक, राजनीतिक तथा आर्थिक कुनै पनि प्रकारको पुँजी छैन। नीतिगत प्रभावबाट पुँजी जुटाउनका लागि उनीहरूसँग राजनीतिक पहुँच छैन। समाजमा उनीहरूलाई आर्थिक रूपमा सहयोग गर्ने नातेदारहरू छैनन्।
आर्थिक अवस्था कमजोर भएकै कारण छिमेकीले ऋण पत्याउँदैनन्। दलित उद्यमीसँग धितो राखेर बैङ्कबाट ऋण लिनका लागि यथेष्ट जमिन पनि छैन। पुँजीको अभावमा दलित समुदाय उद्यमी बन्ने सोच्न पनि सक्दैनन्। हजुरहरूले बुझिसक्नुभयो होला यति हेरेपछि चाहिँ नेपालमा दलित र गैर दलितहरूको स्वामित्व, श्रम र आयको अवस्था चाहिँ यसरी व्याख्या विश्लेषण गरिएको छ। र सोसियोलोजीको सबै क्वेसन एन्सरहरू चाहिँ मैले यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, डिस्क्रिप्सन चाहिँ चेक गर्नुहोला। र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला।